आज दिनेश खबर चौथो वर्ष पुरा गरी पाँचौँ वर्षमा प्रवेश गर्दैछ। यस सुखद घडीमा सम्पूर्ण पाठक, श्रोता, विज्ञापनदाता, शुभेच्छुक र आम जनतामा जुन हिसाबले माया गरिदिनु भयो दिनेश खबरलाई, त्यसप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि निष्पक्ष जनताको हितमा, जनताको पक्षमा यस दिनेश खबरले अझ जनताको पक्षमा काम गर्ने विश्वास दिलाउन चाहन्छु। र यो कोभिडको कारणले गर्दाखेरि हरेक वर्ष हामीले एउटा सार्वजनिक कार्यक्रम गर्ने आयोजना गर्ने गरेको थियौँ। यो कोभिडको कारणले गर्दाखेरि हामीले यस वर्ष त्यो सार्वजनिक कार्यक्रम गर्न सकेनौँ, त्यसको लागि पनि म क्षमा चाहन्छु। र आगामी दिनमा पनि यस्तै गरेर दिनेश खबर र दिनेश मिडिया हाउसलाई माया गरिदिनु हुनेछ र सहयोग गर्ने हुन्छ भन्ने आशा गर्दै आगामी दिनमा पनि जनताप्रति निष्पक्ष निडर भई दिनेश खबर, दिनेश सञ्चार गृह लाग्नेछ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। धन्यवाद।